नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मकालु खबरमा। म हुँ प्रस्तोता तेन्जिङ डोल्मा तामाङ। आज हामी छौँ मण्डला नाटकघरमा र यहाँ मञ्चन भइरहेको छ नाटक बहुरिया र यस नाटकलाई लेखन तथा निर्देशन गर्नुभएको छ सुरज यादव। त्यसै गरी क्रिएटिभ डिरेक्सनमा हुनुहुन्छ सरिता गिरी। आज हामी उहाँहरूसँग यसै नाटकको विषयमा कुराकानी गर्नेछौँ। यो नाटक हेर्दाखेरि, यसको सेटअप हेर्दाखेरि चाहिँ एउटा तराईको भेगको नाटक जस्तो लागे तापनि यो चाहिँ हरेक महिलाहरूले चाहिँ एउटा ड्रिम पार्टनर अनि विवाहलाई लिएर चाहिँ रिलेट गर्ने खालको नाटक रहेको छ। सो आज हामी यसै नाटकको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई यस कार्यक्रममा हामी स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ मकालु खबरमा। यहाँहरूको नाटक बहुरिया चाहिँ यतिखेर मण्डला नाटकघरमा मञ्चन भइरहेको छ र मैले पनि हेरेँ र पर्सनली मलाई पनि यो नाटक चाहिँ एकदमै धेरै राम्रो लाग्यो। सो आज हामी यही नाटकको विषयमा चाहिँ यहाँहरूसँग कुराकानी गर्नेछौँ। अनि यो नाटक जुन छ बहुरिया, यो चाहिँ कसरी कन्सेप्ट आयो, यहाँहरूले कसरी बनाउनु पर्छ यो विषयमा चाहिँ भन्ने यहाँहरूलाई चाहिँ कसरी लागेको थियो?
यो मैले चाहिँ लेख्ने बेलामा म भित्री मधेसकै मान्छे हो र त्यहाँ चाहिँ मलाई कहाँबाट यो कन्सेप्ट सुरु भयो र केटी मान्छेको बिहे हुँदाखेरिको र त्यो छुट्टिने बेलाको जुन पेन हुन्छ नि, त्यो बिदाई लिने बेलाको त्यो रुवाई देखेर नै मलाई क्या अचम्म लाग्थ्यो क्या। त्यो रुवाई केटी मान्छेहरू बिहे गर्ने बेला, त्यो जाने बेला, आफ्नो आमा बुवाको घर छोड्ने बेलाको रुवाई देखेर मलाई क्या पेन फिल हुन्थ्यो। अनि त्यसपछि र बिहे गरिसकेपछि जब सासू ससुराको घरमा जान्छ अनि त्यहाँको अवस्था के, उनीहरूको जुन एउटा सपना हुन्छ बिहे गरिसकेपछि म यस्तो घर पाउला, यो होला त्यो होला, बुढो यो होला, र तर त्योभन्दा अपोजिट कतिजनाको भइदिन्छ, सबैको त हुँदैन तर कतिजनाको अपोजिट पनि भइदिन्छ के। अनि त्यो सपना देखेको मान्छे एउटा जब रुमभित्र एउटा थुनिन्छ, एउटा घरभित्र थुनिएर एउटा परिबन्धमा जब बाँधिन्छ नि, अनि त्यसपछिको उसको जुन लाइफ टाइम जसरी एउटा सफरमा बित्छ, अनि त्यो सफरिङ देखेर मलाई त्यो एउटा यो कन्सेप्ट आएको खासमा। एउटा मान्छे मैले सिम्बोलिक रूपमा एउटा कोठामा थुनिएको, तर यो समाजकै एउटा परिधिभित्र एउटा महिला मान्छे कसरी परेर उसको इनर सफर कसरी चाहिँ जाँदो रहेछ भनेर चाहिँ मलाई फिल भएर मैले यसलाई चाहिँ लेख्न थालेँ खासमा, र यसरी नै लेखिएको यो कुरा।
अनि यो जुन क्यारेक्टर छ रियल लाइफ इन्सपायर क्यारेक्टर हो कि फिक्सनल क्यारेक्टर हो?
यसमा रियल र फिक्सनल दुइटै हो खासमा। ठ्याक्कै रियल पनि भन्न मिल्दैन र पुरै चाहिँ फिक्सनल पनि भन्न मिल्दैन। कतिको भोगाए योसँग मिल्दो रहेछ। धेरैजना चाहिँ आफ्नो इच्छा विपरीत मन नपरेको मान्छेसँग बिहे गर्नु पर्दो रहेछ। मलाई बिहे गर्न मन छैन होला नि त, बिहे गर्न मन हुँदैन, तर पनि समय र त्यो परिस्थितिले गर्दा बिहे गर्नुपर्छ। तर पनि त्यो बिहे गर्नु नराम्रो होइन, बिहे गर्नुपर्छ, तर बिहे गरिसकेपछि पनि सोचेअनुसार नहुँदाखेरि एउटा परिबन्धमा बाँध्नुपर्छ र निश्चित घरभित्र एउटा त्यो दायरामा बस्नुपर्छ। अनि त्यसपछिको अवस्था जुन मान्छेलाई भोग्नुपर्छ नि, त्यसलाई नै त्यसरी मैले चाहिँ गर्नु।
एउटा कुनै यहाँले पनि कुनै वरपर त्यस्तो देख्नुभएको थियो कि इन्सिडेन्टहरू?
मैले धेरैलाई देखेको छु, सुनेको छु, होइन, फिल गरेको छु। उहाँहरूले डाइरेक्ट चाहिँ भन्न पनि नसक्ने अवस्था धेरैजना हुनुहुन्छ कि मैले चाहिँ मलाई मन नहुँदा नहुँदी म बिहे गरेर मेरो अवस्था यस्तो छ पनि भन्न सक्ने अवस्था छैन धेरैजनाको क्या। अनि त्योहरू देख्दा भोग्दा सुन्दा मलाई फिल भएको होइन, यो चिज चाहिँ निकाल्नुपर्छ जस्तो लागेर मलाई।
हजुर, अनि यसमा चाहिँ अब केटी मान्छेको इमोसनहरूलाई चाहिँ एकदमै राम्रोसँग देखाउनु भएको छ क्या, भित्रै गहिरिएर। अनि यहाँहरूको यो पक्कै पनि सहकार्यकै नतिजा होला होइन। सो उहाँ म्यामको चाहिँ कतिको योगदान रह्यो, कतिको हेल्प भयो, अनि यहाँहरूले चाहिँ कतिको रिसर्च गर्नुभएछ यो विषयमा चाहिँ?
क्रिएटिभिटीको हिसाबले दिदीले साँच्चै नै धेरै आइडियाहरू चाहिँ त्यो इनपुट गर्नुभयो त्यसमा। त्यो दिदीले भन्नुहुन्छ होला प्लिज।
यो सुरजले यो नाटक गर्ने मलाई धेरै अगाडिदेखि थाहा थियो। ऊ हाम्रो लगभग मन्जिरा नाटक गर्ने बेलादेखि नै स्क्रिप्टमा बसिरहेको थियो। अनि ऊ कुन चाहिँ नाटक गर्ने भनेर चाहिँ उसँग धेरै स्क्रिप्टहरू छ, मतलब उसले आफैले लेख्छ। अनि लेखिसकेपछि त्यो कुन चाहिँमा गर्ने भनेर ऊ आफै पनि दोधारमा बसिरहेको समयमा चाहिँ अनि यो गरौँ कि त्यो गरौँ कि, उसले चाहिँ मलाई त्यो हाम्रो नाटक यहाँ भइरहेको बेलामा, मन्जिरा भन्ने नाटक भइरहेको बेला पनि उसले मलाई, म तपाईँलाई एउटा स्क्रिप्ट पढ्न दिन्छु दिदी, पढ्नु अनि कस्तो लाग्छ भनेर भने मलाई बारम्बार उसले भनिरहँदा चाहिँ मैले चाहिँ के भन्थेँ भने उसलाई, उसँग दुई तिनवटा स्क्रिप्ट थियो, ऊ दोधारमा थियो कुन चाहिँ गर्ने भनेर। त्यो प्रोसेसमा चाहिँ तिमीलाई अहिलेको समाज, अहिले हाम्रो जुन सोसाइटी छ, कुन चाहिँ इम्प्याक्टफुल हुन्छ, देखाउ कुन चाहिँ लागिरहेछ, मतलब लाइक म एज अ राइटर डिरेक्टर चाहिँ स्टेजमा चाहिँ कुन चाहिँ स्टोरी देखाउँदाखेरि चाहिँ अहिलेको समय र सिचुएसनलाई चाहिँ मिल्दोजुल्दो छ, मतलब लाइक कुन चाहिँले इम्प्याक्ट पार्छ सुरज, त्यसलाई चाहिँ काम गर न भनेर मैले उसलाई बेला बेला भनिरहेको हुन्थेँ। अनि फाइनली उसले यो बहुरिया चाहिँ उसले त लेखिरह पहिला उसको यहाँ हाम्रो मण्डलामा नै उस किताब नै छापिसकेको छ उनीहरूको होइन। अनि त्यसमा चाहिँ यो नाटक गर्ने भनेर फाइनली उसले डिसाइड गर्यो। अनि डिसाइड गर्दाखेरि उसले मलाई के भन्यो भने तपाईँ चाहिँ क्रिएटिभ पार्ट हेर्नुपर्छ दिदी, त्यो भूमिका चाहिँ तपाईँले गर्नुपर्छ, मलाई हेल्प गर्नु भन्यो। Which is मैले पहिलादेखि सुरज केही गर्नुपर्छ, एज अ डिरेक्टर आऊ, राइटिङ तिमी राम्रो लेख्छौ, अनि एज अ एक्टर पनि तिमी राम्रो हौ। उसलाई मैले वर्षौँ भयो मण्डलामा नाटक एज अ एक्टर हेर्न पाएको थिइनँ, अनि तिमी यत्रो लङ टाइम भइसक्यो, एज अ एक्टर पनि आऊ, अनि राइटिङ तिम्रो राम्रो छ, डिरेक्सन गर, आफ्नै स्पेस हो भनेर मैले उसलाई बारम्बार यो कुराले चाहिँ उसलाई मैले झकझकाइरहेको हुन्थेँ। अनि त्यो पनि काम लाग्यो, त्यो कुराले पनि उसलाई, मतलब त्यो एकजना कोही न कोही त चाहिन्छ नि।
एउटा मोटिभ भेटायो।
अनि त्यसपछि उसले यो गर्ने भनेपछि चाहिँ हाम्रो ठ्याक्कै बहादुरपुरको दन्त्य कथाको इन्डेन्टतिर आएपछि उसले मलाई स्क्रिप्ट दियो पढ्नु न भनेर, पढेँ। अनि पढिसकेपछि चाहिँ अँ यो त राम्रो छ स्टोरी, यसलाई फरक तरिकाले गर्न सकिन्छ। अनि मैले सुरजलाई भनेँ, सुरज क्लाइमेक्स चाहिँ चेन्ज गर्नुपर्छ है सुरज, मैले फर्स्टमा भनेको।
क्लाइमेक्स चाहिँ कस्तो थियो पहिला चाहिँ?
भन्न मिल्छ?
हुन्छ,
मजा आउँछ, क्लाइमेक्सको कुरा गर्छु ल म। अनि मलाई ओभरअल त्यो उसको कन्टेन्ट अनि त्यहाँको त्यो सब्जेक्टले त मलाई बाँधिसकेको थियो, तर इन्डिङ चाहिँ त्यसरी जाँदा चाहिँ अलिक गलत इम्प्याक्ट पर्ने हो कि। त्यहाँमाथि उसले मलाई महिला रोजेको छ क्रिएटिभ डिरेक्टरको लागि, अनि त्यसमा जाने कि नजाने भनेर म झन् दोधारमा परेँ र उसलाई मैले कन्भिन्स गरेँ समहाउ, यसरी नजाऊ यसरी जाऊ, हामीसँग अप्सन पनि छ भने चाहिँ कस्तो खालको थियो भने पहिला चाहिँ इन्डिङमा चाहिँ, अनि त्यो पनि छ, त्यो सोसाइटीको फेरि एकदमै सत्य हो, त्यो हाम्रो सोसाइटीमा जे भइरहेछ उसले पनि त्यही चिजलाई रिफ्लेक्ट गरेको न हो एज अ राइटरले, अनि देखिरहेको कुरा त हो। अनि हस्बेन्ड वाइफ, बोयफ्रेन्ड गर्लफ्रेन्ड सम्बन्ध टुटेपछि कि मार्ने कि मर्ने सम्बन्धहरू हुन्छन् क्या, सुसाइडल केसहरू। म त्यसमा जाँदिनँ, म एकदम त्यसको अगेन्स्टमा हो। हामीले पत्र पत्रिका पढेर मिडियामा त्यो लिइरहेछौँ, एभ्रिडे सम्प्रेषण गरिरहेछौँ, हामीलाई कति नराम्रो इम्प्याक्ट पर्छ एज अ अडियन्स। हामी त श्रोता हो नि त, मिडियाले दिएपछि हामीले त्यो सुन्छौँ, हेर्छौँ, पढ्छौँ भनेपछि ओ my God यो त के हुँदैछ हाम्रो समाज, मर्ने र मार्ने अनि सुसाइड गर्ने भन्ने त यो त नेगेटिभिटीतिर जान्छ नि त, सोसाइटी कता जाँदैछ भन्ने हामी पनि सोध्छौँ नि त। भनेपछि नाटक गर्दाखेरि चाहिँ यही चिज चाहिँ भइरहेको कुरा, सोसाइटीमा भइरहेको कुरा चाहिँ फेरि नाटकको थ्रुबाट चाहिँ हामीले, यो त एकदमै सशक्त माध्यम हो फिल्म, रङ्गमञ्च भनेको त अडियन्सले हेरिसकेपछि उनीहरूले के लिने भन्ने हो नि त, के म्यासेज जान्छ भन्ने कुरा भने चाहिँ यसरी रिफ्लेक्ट गरौँ यो चिजलाई चाहिँ। जहाँ हाम्रो खाना खाने सिन हुन्छ, केटा र केटीको सिन, त्यसपछि उसले केटीले चाहिँ पोइजन हालेको हुन्छ त्यो खानामा, and they were died, like मर्छन् उनीहरू भनेको चाहिँ त्यो एकदमै स्याड स्टोरी हो, त्यो एकदमै डार्क स्याड स्टोरी हुन गएपछि अडियन्सलाई चाहिँ त्यो डार्क स्याड स्टोरीले चाहिँ कतिसम्म हान्छ, मिडियामा त्यही पढिरहेको हुन्छौँ, सबै चिज त्यही लिइरहेको हुन्छौँ भने चाहिँ नाटक आएर फेरि अडियन्सले त्यही लिँदा त अलिक गाह्रो होला कि सुरज, यसलाई चाहिँ हामीले डिफ्रेन्ट वेतिरबाट लगाउँ, डिफ्रेन्ट तरिकालेबाट गरौँ। Why not हामीले फ्रिडमको कुरा गऱ्यौँ, धेरै समयसम्म हामीले केटा र केटीको फ्रिडमको कुरा गऱ्यौँ, अनि यसले अर्को म्यासेज जान्छ, यसरी गयो भने चाहिँ तपाईँहरूले नि हेरिहाल्नुभयो नाटक होइन, फ्रिडम दुइटैको फ्रिडमको कुरा आएन, केटीको मात्रै होइन केटाको मात्रै होइन, फ्रिडम भनेको इक्वालिटीको कुरा आउँछ त्यहाँ, अनि दुइटैको फ्रिडमको कुरा भएपछि हाम्रो somehow as a writer, as a director and creative डिरेक्टरको चाहिँ त्यो एउटा सम्मिश्रण भयो त्यो कुराहरू, र त्यो कुरालाई चाहिँ which is अहिले त्यही कुराले चाहिँ रिलेटेड त्यो फ्रिडमको कुरा आयो भनेपछि हामीलाई चाहिएको त फ्रिडम नै हो नि, किन बाँधिने, सम्बन्ध बाँधिनु हुँदैन, कुनै पनि सम्बन्धलाई चाहिँ हामीले जकडेर राख्यौँ या त्यो सोसाइटीलाई चाहिँ त्यही फेरि परिबन्धमा बाँधियो भनेदेखि गाह्रो हुन्छ, छोडिदिउँ न त, ओपन छोडिदिउँ न त, अडियन्सलाई नै छोडिदिउँ न त भने हाम्रो एउटा कन्क्लुजनमा आएपछि हामीले त्यसलाई फ्रिडमको हिसाबले हामीलाई ओपन छोडिदिएको।
चेन्ज गर्यो।
हजुर, अनि यो पोस्टरहरू हेर्दाखेरि अनि अब कलाकारहरूको पहिरनहरू हेर्दाखेरि, सेटअप हेर्दाखेरि चाहिँ यो मधेसको कथा जस्तो देखिन्छ नि त। सो यो मधेसकै कथा हो कि यसले अरूहरूलाई पनि रिलेट गर्छ?
यो मधेसलाई एउटा सर्कमस्टान्सेस मधेसको युज गरेको छ हामी होइन, तर यो मधेसको मात्र होइन क्या। मधेसमा होला धेरै हदसम्म धेरै होला त्यहाँ इस्यु, यो टाइपको इस्यु पहाडमा अलिक कम होला, तर ह्युमन बिइङमा कतै न कतै हामी कुनै न कुनै रूपमा बाँधिएको छौँ। जुन राम्रो काम गर्न खोज्दा पनि हामी प्रेसर आउँछ हामीभित्र, होइन यो गर्नु हुँदैन, यो गर्नुपर्छ भनेर क्या होइन। अनि त्यही प्रेसरलाई स्वतन्त्रताको खोजी गर्ने एउटा आवाज उठाएको छ नि त यो नाटकमा होइन। त्यही भएर मधेसमा अलिक धेरै छ, पहाडमा पनि छ, तर कम र बेसीको कुरा मात्र हो। तर यो मात्र मधेसको कुरा होइन, यो ह्युमन बिइङमै हाम्रो चाहिँ एउटा स्वतन्त्रता, हामी जसरी एउटा राम्रो काम गर्न खोज्दा पनि हाम्रो सोसाइटीले, हाम्रो परिवारले या हाम्रो वरिपरिको परिस्थितिले जसरी बाँधिन्छ नि र क्वेसन गर्छ नि, हामीलाई चाहिँ बढ्नलाई चाहिँ रोक्ने एउटा परिस्थिति ल्याइदिन्छ नि, त्यही लाई मैले चाहिँ देखाउन खोजेको। यो मात्र मधेसकै मात्र भन्न मिल्दैन यसलाई।
मलाई मिल्दैन। यो सुरजले भनेको एकदमै ठिक हो, किनभने होला परिस्थिति फरक होला, समय फरक होला, या कल्चर फरक होला, या त्यो सोसाइटीको कुराहरू फरक होला, तर सम्बन्धका कुरा त एउटै हुन्छ नि, त्यसको फरक रूपले आउला होइन। तर कन्टेन्ट र स्टोरी मधेसकै भए पनि तर त्यहाँ बाँच्ने आर्ट कला पात्रहरू चाहिँ यही सोसाइटीकै हो, मतलब सबै सोसाइटी हाम्रै यही मिश्रित सोसाइटीकै हो। भनेपछि त्यसले त्यो प्रतिनिधित्व पात्र मात्रै भयो दुईजना, मधेस मुलुकको सोसाइटी मधेस भयो। तर हरेक हामीले बुझ्दाखेरि त हेर्ने हो भनेदेखि त यो हरेक सोसाइटीमा, हरेक धर्ममा, हरेक जातमा, हरेक कुराहरूमा यी चिज सानो सानो तरिकाले आइरहेछ त। भनेपछि यही पात्रले सबैलाई इन जनरल चाहिँ सबै यो भन्न खोजेको पात्रले चाहिँ सम्बन्धको कुरा भन्न खोजेको, ती पात्र मधेस मुलुकका हुन्, परिवेश मधेस मुलुकको हो, तर सम्बन्ध सबैको हो। टुर्दा छुर्दा प्रेम हुँदा एउटै हो नि, फिलिङ्स त एउटै हो नि होइन। भनेपछि उनीहरू माध्यम भए, पात्रहरू माध्यम भए।
अनि नाटकमा चाहिँ देखाइएको छ कि अब त्यो हुन्छ नि केटीहरूले चाहिँ त्यस्तो सिचुएसनमा कसरी रियाक्ट गर्छ भनेर, कहिले मञ्जुलिका टाइप बनिरहेको हुन्छ, कहिले कस्तो, अब त्यो अभियसली त्यो हुन्छ होइन। अब कति हदसम्म त ममा पनि त्यो होला होइन, त्यो केटी मान्छेहरूले बढी रिलेट गर्ने खालके नाटक छ होइन। सो यो यस्तो इमोसनलाई चाहिँ हुन्छ नि कसरी देखाउन सक्नुभयो, कतिको रिसर्च गर्नुभयो, त्यो चाहिँ मलाई अलिकति बुझ्न मन लाग्यो कि।
अब मञ्जुलिका भनेर उहाँले भनिहाल्नु भएन, म यसैलाई जोड दिन्छु। जस्तो फिमेल पात्र, फिमेल जुन त्यहाँ महिला पात्र छिन् नि, त्यसरी हेर्ने भन्दा पनि एउटा छोरी मान्छे 4-5 वर्षदेखि एउटा परिस्थितिमा जुधेर बसेको छ, उसले के गर्ला त? उसको फ्रस्ट्रेसन, उसको भित्रको त्यो एन्जाइटी, उसको डिप्रेसन, सोसाइटीको प्रेसर, घर परिवारको प्रेसर भनेपछि ऊ भित्र त्यो 4-5 वर्षसम्म बोल्न नपाउँदा उसको त्यो फ्रिडमको कुरा त्यहाँ ऊ त कति वर्ष, एउटा केटा मान्छे त 4 वर्ष गायब भयो, अल अफ सडन गाउँलेले समातेर ल्याए, समाजले समातेर ल्याएर कोटामा थुनिदियो, त्यतिखेर उसको फ्रिडम त्यहाँ हनन भयो। तर ऊ त 4 वर्ष स्वतन्त्र घुमिरह्यो नि त। तर त्यो महिलाले भोगेको महिला, त्यो महिला के हुन सक्दिनन् होला? मञ्जुलिका नाम लिनुभयो होइन, त्यो देवी पनि हुनसक्छ, राक्षस पनि हुनसक्छ, त्यो डेभिल र उसको कुरा आउँछ नि, त्यो भित्रको डेभिल पनि आउन सक्छ। भनेपछि त्यो हरेक उसको इमोसनलाई चाहिँ त्यसरी प्रेजेन्ट गरेको। भनेपछि एउटा नारी देवी पनि हुनसक्छ र राक्षस पनि हुनसक्छ, त्यो उसको राक्षसीपन हुनसक्छ। भनेपछि त्यो नेगेटिभ पोजिटिभ पार्ट त उसले कति गुम्जाएर राखेको होला नि त। त्यो कुराहरू चाहिँ एउटा पात्रले भन्न नसकेर उसले त भनिरहेको हुन्छ, मेल पात्रले त भनिरहेको हुन्छ नि, मेरो यस्तो छ उस्तो छ, मेरो यो मेरो फ्रिडमको कुरा गर्छ, मलाई जानु छ मात्रै भन्छ नि त, यहाँबाट निस्किनु छ भन्छ। तर उसको भित्रको त्यो 4 वर्षको कहाँ जानु छ त, कहाँ निकाल्नु छ त, शब्दले भन्दा उसले उसको भित्रको इमोसन्सहरू निक्लेको, त्यो राम्रो नराम्रो दुइटै कुराहरू निक्लेको, प्रेम पनि निक्लिन्छ, घृणा पनि निक्लिन्छ। भनेपछि त्यो प्रेम माया पनि हो, देवी पनि हो, र यता मतलब राक्षसीपन पनि हो। भनेपछि उसको नेगेटिभ कुराहरू पनि, भनेपछि त्यो 4 वर्ष 5 वर्षदेखि गुम्सेका कुराहरू नेगेटिभ पोजिटिभको हिसाबले त्यसरी प्रेजेन्ट गराएको।
त्यही मैले लेख्दाखेरि मलाई त्यही फिल भएको थियो खासमा, त्यो 4 वर्षको पेन र सोसाइटीले दिएको भोगेका चिजहरू त मान्छेको त इमोसन त अनेकौँ भेराइटिजभित्र हुन्छ नि त, लुकेको हुन्छ नि। त्यो फ्रस्ट्रेसनहरू चाहिँ पोखिँदाखेरि के के आउन सक्छ जस्तो लागेको थियो। अनि धेरैचोटि लेख्दाखेरि म रुँदै रुँदै पनि लेखेको चिजहरू क्या, रुँदै लेखेको। अनि त्यो ठ्याक्कै त्यसमा चाहिँ पुग्दाखेरि त्यो यिनीहरू सफरहरू मान्छेको मुड त अनेकौँ हुन्छ नि त, कुनै हाँस्ने रुने पागलपन गर्ने, त्यही भएर त्यही हिसाबले चाहिँ त्यो आएको त्यो चिजहरू।
अनि एउटा फिमेल, अरू एउटा सानो जोड दिन्छु म आफै पनि फिमेल हो नि त होइन, त्यो रूप हुन नसक्छ तर मसँग पनि त्यस्ता कति रूपहरू छन् नि त। भनेपछि एउटा फिमेल पात्र त्यहाँ छ, त्यो फिमेल पात्र त्यो चरित्रको रूपमा जसले निर्वाह, उसको पर्सनल प्रशंसा भन्दा पनि सीता क्यारेक्टर भन्छु म, त्यो त्यसले भोगेका कुराहरू समहाउ मैले पनि भोगिरह होला। एज अ क्रिएटिभ डिरेक्टर उसलाई कसरी ल्याउने, डिरेक्टरले त्यो कुरालाई कसरी पोर्ट्रेट गर्ने भन्ने कुरा चाहिँ यसरी जाउँ न त, यसलाई चाहिँ यसरी लगाउँ न त। छोरी मान्छे चाहिँ त्यो चार दिवारी मारेर घुम्टो मात्रै बोके उ गर्ने होइन, लगाएर बोल्ने होइन। उसले घुम्टो खोल्दाखेरि उसको रेभुलेसन के हो त, उसको घुम्टो ल त्यो समाजमा उसले घुम्टो खोल्नु भनेको, साडी उ गर्नु भनेको उसको लागि ठुलो रेभुलेसन हो। त्यो भनेको उसकोमा आर्ट आउनु पर्यो। त्यो आर्ट आउनु के को लागि, 4 वर्षको त्यो जुन उसले गुम्साएर राखेको कुरा चाहिँ आर्टको कुरा हो नि त। भनेपछि उसको त्यो कुरा निक्लेका हुन्, व्यक्त भएका हुन्, शब्दले भन्दा पनि फिजिकल्ली व्यक्त भएका हुन्, उसको मेन्टल्ली उसले भोगेका कुराहरू व्यक्त भएका हुन्। अनि म फिमेल भएको नाताले अनि त्यो पाटोलाई त अझ स्ट्रङ बनाउनु पर्यो, कसरी लाँदा हुन्छ, सुरज यसरी लैजाऊ, लुजाऊ, ट्रस्ट मी। अफकोर्स त्यो त मैले भने नि, म आफै पनि फिमेल भएको नाताले ममा पनि त त्यस्तो इमोसन्सहरू कति छन् होला, तर यो पात्रलाई चाहिँ सीतालाई चाहिँ कसरी लाने भन्नेले चाहिँ मलाई चाहिँ हाम्रो एभ्री टाइम हाम्रो सुरज र म डिस्कस भएर त्यो पात्रलाई चाहिँ यसरी लैजाऊ, किन नर्मल त्यो पात्र हुँदै होइन। जब उसले लेखेर त्यो पात्रलाई लेखेको छ, उसले यो यसरी हुनसक्छ भनेर त्यसलाई कसरी अर्को तरिकाले लाने भनेर हामीले लामो डिस्कस गरेर पनि त्यो पात्रलाई चाहिँ त्यसरी बनाइएको हो।
त्यहाँ एउटा सीता भन्ने क्यारेक्टर जुन हुनुहुन्छ उहाँ त तराई अब क्षेत्रबाट हुनुहुन्न नि त, सो उहाँलाई चाहिँ काम गराउनुको लागि चाहिँ कतिको अप्ठ्यारो पर्यो तपाईँहरूलाई, कतिको सहज भयो?
सबैभन्दा सजिलो नै उसलाई भएको थियो।
सजिलो भएको हो, त्यति अप्ठ्यारो उहाँले चाहिँ हामीलाई गर्नु भएन। एकदमै सजिलै तरिकाले उहाँले एडप्ट गर्नुभयो, भाषादेखि लिएर क्यारेक्टरदेखि लिएर एकदम सजिलो तरिकाले गर्नु।
उसलाई कस्तो भयो भने ऊ अलिकति तराई मुलुकसँग अलि अगाडि नै काम गरेको हुनाले अलिकति केही छेड समय उता तराई मुलुकमा पनि, तर सजिलो छैन ती तराईमै उतै बस्नेहरूलाई त ल यो नाटक गरौँ न भन्यो भने गाह्रो हुन्छ पर्वतीहरूलाई त्यो अडप्ट गर्नको लागि। अनि उसले यसो मजाले सहज तरिकाले मजाले लिइदियो, हरेक उसले ट्रान्सलेसन गरेका शब्दहरू मजाले लिइदिने क्या, मतलब टोन मात्रै होइन क्या, त्यसको लामो लामो शब्दहरू बोल्नलाई त गाह्रो हुन्छ नि होइन, तर उसले मजाले यति सजिलो उसँग काम गर्नलाई चाहिँ सुरजलाई ऊ त आफ्नै भाषा भयो उसको, सजिलो त अभियसली नै भइहाल्छ, तर उसँग झन् त्यो भाषामा काम गर्न त झन् मजै आएको थियो, सजिलै गर्यो उसले।
सजिलो भयो।
अहिलेसम्म अडियन्सहरूबाट चाहिँ यहाँले कस्तो कस्तो रेस्पोन्सहरू पाउनु भइरहेको छ त?
एक्सपेक्टेड रेस्पोन्सहरू मैले यतिसम्म चाहिँ सोचेको थिएन र मलाई जहिले डर थियो एक टाइपको, हाम्रो कथालाई कतिले मन पराउँदैला कि नपराउँदै, एकदमै डर थियो। सुरुमै अनाउन्स हुँदा पनि मैले डर त्योलाई पनि मैले भनेको त्यो कुरा, तर भयो अपोजिट भयो। अहिले एकदमै राम्रो रेस्पोन्स छ, सबैले एकदमै मन पराइराख्नु भएको छ, एकदमै राम्रो छ।
मेरो पनि त्यही हो, मैले अघि पनि भनेको थिएँ नि यो कुराहरू। मलाई सुरुमा म आफै यहाँ हुर्केको मान्छे, अनि म तराईसँग त्यति फ्यामिलियर छुइनँ, तर थाहा छ मलाई कति कुराहरू थाहा छ, साथीभाइहरू हुनुहुन्छ उतैतिरको हुनुहुन्छ, अनि अझ तर भित्रको डिटेलिङ धेरै कुराहरू त थाहा छैन नि। अनि मलाई चाहिँ सुरुमा चाहिँ ओहो म एकदमै डराएको थिएँ, सुरजभन्दा पनि अझ म डराएको थिएँ, ऊ त राइटर डिरेक्टर हो नि त, अझ मलाई डर लागिरहेको थियो। त्यो चिजमा चाहिँ त्यसमा रचनात्मक तरिकाले कसरी प्रेजेन्ट गर्ने भन्ने कुराले चाहिँ मलाई चाहिँ बडो म चाहिँ डराइरहेको थिएँ। म किन डराइरहेको थिएँ भने this is my second time म एज अ क्रिएटिभ डिरेक्टर, मलाई डिरेक्सन गर्न मन नपर्ने मान्छे म सुरजको लागि गरिदिएको मैले साँच्चीकै भने अनेस्टली सुरजको लागि नै मैले ल म तिम्रो ब्याक साइडमा बसेर काम गर्छु, मलाई डिरेक्सन गर्न मन नपर्ने मान्छे म एज अ एक्टर नै ठिक छु।
हो
र जति मैले फर्स्ट सुरुमा मैले पहिला धेरै वर्ष अगाडि एउटा नाटक डिरेक्सन गरेँ, त्यसपछि मलाई आँट आएको थिएन, म पहिला डिरेक्सन पढ्छु अनि मात्रै म डिरेक्सन गर्छु भनेर म वर्षौँदेखि बसेको, तर आमा सक्सिड भनौँ के भनौँ, अब सुरजले दिदी तपाईँ अब मण्डलाको अर्को फुल डिरेक्सनै अब हान्नु भनेर मलाई भनिसके भाइ बहिनीहरूले होइन, मण्डलामा दाइहरूले नै भनिसके। मतलब लाइक मलाई त्यो डराएर गरेको होइन, कन्टेन्ट आफैमा पनि एकदमै भास्ट थियो अनि डराएर काम गर्नु पर्थ्यो। किनभने कुनै पनि समुदायको नाटक गर्दाखेरि या कुनै पनि प्रोजेक्ट गर्दाखेरि त्यसको राम्रो रिसर्च भएन भने चाहिँ गाली खाइन्छ, मिठै गाली खाइन्छ। भनेपछि त्यो चिज बचेर काम गर्नुपर्ने स्थिति थियो। अझ मेरो मातहतमा त मलाई चाहिँ डर थियो एकदमै बडो। म सुरुको दिन हाम्रै मधेस मुलुकको कम्युनिटीको अडियन्सहरू हुनुहुन्थ्यो, दिग्गज दिग्गज अडियन्सहरू हुनुहुन्थ्यो, सिनियरहरू। म एकदमै आत्तिएको थिएँ, सुरज एकतिर आत्तिने, म एकतिर आत्तिने, म झन् बाहिर निक्लिँदा म मुटु ढुक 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 भएर निक्लिरहेको थिएँ। तर उहाँहरूको रेस्पोन्सले मजा आयो, जे होस् मजा आयो।
हजुर, यहाँको काम पनि राम्रोसित राम्रो देखियो। हामीले आगामी दिनहरूमा पनि यस्तै यस्तै हेर्न पाऊँ होइन, म्यामलाई पनि सरलाई पनि। अनि हामी पनि यही सोसाइटीको प्रडक्ट हो नि त, काहीँ न काहीँ हामीलाई पनि लाइक सानैदेखि विवाहको विषयमा चाहिँ त्यस्तै माइन्डसेट राखिदिएको छ क्या, विवाह गरेर अर्काको घर गएपछि सबै कुरा सल्भ हुन्छ, घोडामा लिन आउँछ, त्यस्तो टाइपको हामी माइन्डसेटमै त्यस्तैमा हुर्केको छौँ नि त हामी पनि। सो यहाँहरू चाहिँ पहिल्यैदेखि लाइक यस्तै द्वन्द्वात्मक हुनुहुन्थ्यो कि त्यस्तै सोसाइटीबाट हुर्केर पछि बुझ्नु भएको कि कस्तो थियो? यहाँले सुरुमा कसरी लिनुहुन्थ्यो यो कुराहरूलाई चाहिँ?
त्यही मैले भने नि, म त भित्र मधेसको मान्छे हो र त्यहाँ धेरै समस्याहरू छ, धेरै कुरामा समस्याहरू छ देख्दै गरेको। अनि यो चिजहरू मलाई पहिल्यैदेखि नै झकझकाइरहन्थ्यो यो चिजहरूले क्या। मान्छेले आफूले मन पर्ने चिज गर्न नपाउँदाको जुन तर्पाइ हुन्छ नि, त्यो पेनहरू मैले धेरै भित्र देखेको छु मैले क्या।
अनि लाइक हुन्छ नि एउटा विवाह र त्यो हुन्छ नि लाइफ पार्टनर भन्ने चाहिँ केटी मान्छेहरूको त्यो ड्रिमै हुन्छ कि सानैदेखि त्यसरी हामीलाई हुर्काएको हुन्छ नि त। सो यहाँहरूको चाहिँ कस्तो त्यो विचार थियो क्या त्यो कुराहरूलाई चाहिँ लिएर?
त्यो यो यस्तो खालको यो जुन अहिले हाम्रो नाटकको परिवेशको सोसाइटीमा चाहिँ म हुर्केको होइन, लाइक म चाहिँ त्यो सुनिराखेको हो, देखिराखेको कथा हो, अनि पढिराखेको कथा हो नि त होइन। मतलब कथा भन्दा पनि न्युजहरू हेरिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ, यस्तो नभइदिए हुन्थ्यो जस्तो लाग्थ्यो कि मनमा, किन गर्छन् डाउरीको प्रथा लिएर हुन्छ कि सिङ्गल वुमनको लागि सङ्घर्ष हुन्छ कि प्रेम छुटिएका कथाहरू, मतलब यस्ता कुराहरूले चाहिँ मलाई चाहिँ एकदमै नभइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि त्यो सोसाइटीमा त्यसरी नहुर्के पनि, तर सोसाइटी त्यस्तो नभए पनि, तर मै यहीँ हुर्केर जन्मेर हुर्के पनि, तर कथा फरकहरू छन् क्या, महिला पुरुषका कथाहरू फरक छन्, सोसाइटी हिसाबले या काठमाडौँको फरक कथा छ, तर भोग्ने मान्छेहरू पनि फरक छन्, तर कतै न कतै त्यो कथा चाहिँ हरेकको घरको कथा हो जस्तो लाग्छ क्या। कुनै न कुनै त्यही चिज नहुन सक्छ, सेम स्टोरी नहुन सक्छ, तर महिला सप्रेसन हुनु या पुरुष सप्रेसन हुनु या कथा फरक हुन सक्छ होइन, तर त्यो कुरा त केही न केही हिसाबले त भोगि नै रहेछ नि, महिलाले नै भोगिरहेको हुन्छ, पुरुषले नै भोगिरहेको हुन्छ होइन, तर कथा फरक तरिकाले आउन सक्छ, त्यही नभए नि फरक तरिकाले आउन सक्छ, तर भोगाई चाहिँ महिला र पुरुषकै हो क्या। मतलब महिलाले नि त्यो कुरा भोगिरहेको हुन्छ, पुरुषले नि भोगिरहेको हुन्छ।
यहाँले चाहिँ त्यो मैले भन्न खोजेको चाहिँ पहिला चाहिँ कसरी लिनुहुन्थ्यो? अब हामीलाई त पहिला त थाहा हुँदैन नि त सानैदेखि, अब त्यसरी लिनुहुन्थ्यो। अब हामीलाई त पहिला त थाहा हुँदैन नि त सानैदेखि, अब
विवाहको लागि म त अनम्यारिड होइन, त्यस्तो बच्चैदेखि त्यो सानोमा चाहिँ के लाग्थ्यो नि फिल्महरू हेर्दाखेरि या ओहो घोडामा लिएर आउँदा रहेछन् छोरा मान्छे चाहिँ केटी मान्छेलाई लिन जानलाई चाहिँ त्यो एउटा ड्रिम हुन्छ नि बच्चामा चाहिँ, ओ अँ खतरा है यो चाहिँ छोरी मान्छेको लागि चाहिँ एउटा छोरा मान्छे आउँछ, त्यो सपना कल्पना पनि खतरा, फ्यान्टासी गर्न मजा लाग्ने होइन। अनि बुझ्दै जाँदाखेरि त अब जति मेच्योर हुँदै गयो नि, ए त्यो त कथा मात्र रहेछ जस्तो लाग्ने रहेछ, यी त रियालिटीमा त अर्कै हुने रहेछ, रियालिटीमा नाटकमा जस्तो हुने रहेछ, या सबै सम्बन्ध नहुन सक्छ, तर हामीले जति त्यो कल्पना गर्छौँ, जति सोच्छौँ, त्यो कुराहरू विचार गर्छौँ, मनन गर्छौँ नि, त्यो फ्यान्टासाइज गर्छौँ हामी, तर त्यो कुरा चाहिँ ठ्याक्कै लाइफको अपोजिट हुँदो रहेछ। भनेपछि सबै सम्बन्धहरू नराम्रो पनि हुँदैन, राम्रो पनि हुन्छ। हामीले सोचेको भन्दा पनि घोडामा चढेर आउला, अनि हस्बेन्ड वाइफहरू एकदमै संसार एकदम खतरा होला, बोयफ्रेन्डको गर्लफ्रेन्डको लाइफ खतरा होला, त्योभन्दा पनि खतरा हुनसक्छ कसै कसैको लाइफमा। भन्छ नि एउटा के भन्छ फेरी टेल स्टोरी भने जस्तै, त्यो फेरी टेल स्टोरी भन्दा पनि खतरा हुनसक्छ। मैले मेरो साथीभाइहरूको सम्बन्धहरू पनि देखेको छु, त्यो फेरी टेलभन्दा पनि खतरा, ओहो हस्बेन्डले नि यति धेरै माया गर्दो रहेछ है, त्यो एउटा फेरी टेलको क्विन जस्तो राख्ने हुन्छ नि, त्यो प्रिन्सेसलाई जस्तो राख्ने, त्यस्तो पनि हुँदो रहेछ, गर्दा रहेछन्। कसैको लाइफमा हुन्छ तर कतिको लाइफमा हुँदैन। भनेपछि त्यो फेरी टेल मैले सोच्ने सानोको फेरी टेलभन्दा पनि खतरा माया गर्ने प्रेम जोडीहरू पनि देखेको छु मैले।
हजुर, अब हामीले चाहिँ आफूलाई चाहिँ अब उहाँ नै सबै थोक हो भने समर्पित नभइकन आफूले आफूलाई पनि बिल्ड गर्नुपर्छ भन्ने चाहिँ यहाँले त्यो देखाउन खोज्नु भएको छ होइन। र कतिपय अब त्यो हेर्दाखेरि चाहिँ होइन, पहिला चाहिँ ड्याडी ममले बिहे गरेर अब त्यो पठाइदिनुहुन्थ्यो, आफ्नो उनीहरूलाई बाँचोस् भन्ने हुन्थ्यो होइन। अहिले चाहिँ अब त्यो विवाहलाई लिएर अनि त्यो अब यस्तै भनौँ न लाइफ पार्टनरलाई लिएर चाहिँ झन् ब्रेकअप भन्छ, कहिले सिचुएसनसिप रिले के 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 सिपहरू अहिले आइरहेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ झन् डिप्रेसन हुने, स्ट्रेस हुने, अब डिसपोइन्टमेन्ट हुने त्यस्तोहरू केसहरू पनि छ नि। त्योभन्दा चाहिँ त्यो राम्रो भन्ने त्यस्तो अब कन्सेप्ट भएको पनि हुनसक्छ। अनि यहाँहरूलाई चाहिँ के लाग्छ, के भन्नु चाहनुहुन्छ यो विषयमा चाहिँ?
दिदी यसको बारेमा दिदीले भन्नुहुन्छ।
यो चाहिँ मलाई कस्तो लाग्छ भने मैले अघि नै भने नि, यो कुरा जोडिसकेको छु, जस्तो सबै सोल्युसन त्यो होइन। अहिले इन्स्ट्यान्ट फुड जस्तै भएको छ क्या नि, जस्तो इन्स्ट्यान्ट फुड समाउ, त्यो मन परिन्जेल खायो, मन परेन भने त्यो साइड लगाइदिने, हाम्रो त्यो एकदमै क्विक क्विक भइरहेछ भनेको सम्बन्ध पनि त्यस्तै भइरहेछ क्या। त्यो कस्तो भइरहेछ भने ल त्यो फ्रिडमकै कुरा होला नि त, तँलाई फ्रिडम चाहिन्छ भने मलाई पनि त चाहिन्छ। केटालाई केटाको बारेमा केही चित्त बुझेन भनेदेखि केटी मान्छेले ल रातारातै तेरो त आफ्नो तरिकाले बाँच, म आफ्नो तरिकाले भने चाहिँ त्यो सम्बन्ध टिकाउनलाई चाहिँ गाह्रो रहेछ अहिले चाहिँ। अहिलेको यसो हेर्दाखेरि सोसाइटीमा हेर्दाखेरि चाहिँ क्विक डिसिजन अनि क्विक डिभोर्स अनि छुट्टिहाल्ने, अनि त्यो सम्बन्ध चाहिँ एकदमै क्विक हुन थाल्यो क्या। मन परेन ल सेपरेसन भइहाल्यो, केही भयो सेपरेसन डिभोर्सतिर गइहाल्यो। भनेपछि त्यो सम्बन्ध चाहिँ अगाडि बढाउनको लागि चाहिँ कसको गल्ती हो, उसको गल्ती हो कि मेरो गल्ती हो कि, छुट्नु नराम्रो होइन, त्यहाँ बाँच्न सकिँदैन, त्यहाँ सोफोकेसन हुन्छ भनेदेखि चाहिँ छुटेकै राम्रो। तर सम्बन्ध कति कुराहरू चाहिँ टिकाउनको लागि पनि छुट्नुभन्दा सँगै बसेको पनि राम्रो हो। कति कुराहरू चाहिँ नेगोसिएसन पनि हुन्छ होला, छुटेको मात्रै राम्रो होइन। कतिजनासँग छुटिएर बस्ने त, आज एकजनासँग छुट्यो, भोलि अर्कोजनासँग छुट्यो, पछि अर्कोसँग भनेपछि लाइफभरि छुट्टिने बाँधिने छुट्टिने बाँधिने होइन। मेरो बुवा आमा यत्रो 50 वर्षदेखि लाइफ बिताइरहनु भएको छ भने चाहिँ त्यो सम्बन्ध टिकाउनलाई उहाँहरूले कति सङ्घर्ष गर्नुभयो होला, कति नेगोसिएसन गर्नुभयो होला। तर अहिले त्यो छैन, त्यो परिवेश चाहिँ मन परेन केही ल भोलि डिभोर्स, मन परेन केही ल तिमी आफ्नो तरिकाले बाँच, त्यो मात्रै सोल्युसन होइन, त्यो मात्रै चाहिँ होइन जस्तो लाग्छ। र नाटकमा केही कुरा बाध्यता थियो, त्यो कुराले सेपरेसन भयो नि त, दुईजना आफ्नो बाटो। तर सोल्युसन फेरि त्यो मात्रै पनि होइन। सायद केटाको फ्रिडमको कुरा नभएको भएदेखि त्यहाँनिर हामीलाई कति लास्टमा अडियन्सले नि होइन केटा चाहिँ नगइदिए नि हुन्थ्यो, बसिदेखि हुन्थ्यो, सबैलाई चाहिँ त्यो कस्तो लाग्दो रहेछ नि, केटा चाहिँ नगइदिया भए हुन्थ्यो, केटीले त्यति प्रेम गर्छ भनेदेखि केटाले त्यो किन नबुझेको, उसको फ्रिडमको कुरा मात्रै पनि त होइन, केटा बसिदिए हुन्थ्यो भन्ने लाग्दो रहेछ। तर बिहाइन्ड the story फेरि कुरा फरक छ नि त, त्यहाँ केटीलाई पनि फ्रिडम चाहिएको छ, केटालाई त्यो उसलाई त्यो मन छैन त्यो सम्बन्धमा भनेपछि उसलाई चाहिएको फ्रिडम भनेपछि केटी पनि किन त्यो बन्धनमा बाँचिराख्ने त भन्ने कुरा हो नि त। छुट्ने टुट्ने अनि मिल्ने, 5 वर्षपछि फेरि गएर मिल्ने, अनि 10 वर्षपछि गएर पनि मिलेका सम्बन्धहरू छन् होइन, त्यस्तो हुनसक्छ। अब यो आफ्नो पर्सनल पर्सपेक्टिभ पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ बिचमा जोडिहाल्न मन लाग्यो होइन, लाइक भन्छ नि रब ने बनाया जोडी अनि के अरे त्यो सोलमेट भन्ने त्यो कुराहरूमा कतिको बिलिभ गर्नुहुन्छ यहाँहरू चाहिँ?
सम्बन्ध भनेको हावाहुरी जस्तो हुनु हुँदैन।
अब
अहिलेको अवस्था चाहिँ त्यस्तै छ, हामी यति क्विक चाहिँ सम्बन्ध जोड्छौँ र क्विक पनि तोड्छौँ भने क्या, धेरै सोचेर हामी जोड्नु पनि पर्छ र धेरै सोचेर तोड्नु पनि पर्छ जस्तो लाग्छ मलाई। हावाहुरी हुनु चाहिँ हुँदैन। अनि रब ने बनादी जोडी जस्तो कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ होइन यो त भ्रम हो जस्तो पनि लाग्छ। यो बुझ्न अलिक गाह्रै छ है दिदी।
होइन, अब खोइ रब ने बनादी जोडी भनेर बिहेको त्यो हेर्दाखेरि, त्यो रिचुअलहरू हेर्दाखेरि होइन लाग्दो लाग्छ रब ने बना जोडी, 2 वर्षपछि डिभोर्स हुन्छ किन हो त्यो, 6 महिनापछि डिभोर्स भइदिरहेको हुन्छ, ला रबने त माथिबाट बनाएर पठाएको भनेछ, यता डिभोर्स भइसक्यो, त्यो 6 महिनाको रहेछ र सायद रबने बनादी जोडी चाहिँ या 5 महिनाको या 6 महिनाको, 1 वर्षको, 3 वर्षको या 2 महिनाको होइन, त्यतिको लागि मात्र रहेछ रब ने बना दी जोडी। फेरि त्यसपछि अर्को बनाउने होला, जो भगवान्ले फेरि अर्को लेखेर पठाएछन् होला होइन, त्यस्तै होला।
मलाई यो सम्बन्ध भेट्नु, कोही मान्छे भेट्नु केही न केही कारणले भेटिन्छ दिदी, र कुनै सिकाइको हिसाबले भेटिन्छ। छुटिनु छुट्टै कारण होला, तर सम्बन्ध भनेको त्यतिकै सम्बन्ध आउँदैन। भेट्नु कोही मान्छे हामी नै भेटिनुको कुनै न केही कारण होला क्या होइन, तर त्यो कारण कहाँसम्म पुग्छ, त्यो सम्बन्ध कहाँसम्म पुग्छ भन्ने छुट्टै कुरा हो। हरेक मान्छे चाहिँ हरेक सम्बन्ध एकदमै इम्पोर्टेन्ट हुनुपर्छ, चाहे त्यो एक सेकेन्डको होस् या एक वर्षको, चाहे जीवनभरिको होस्, तर इम्पोर्टेन्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसलाई भ्यालु दिनुपर्छ।
अनि हाम्रो सोसाइटीमा चाहिँ सीता टाइपको क्यारेक्टरहरू चाहिँ धेरै हुनुहुन्छ क्या, लाइक अब ऊ हो भनेर, श्रीमान हो भनेपछि ऊ नै मेरो संसार हो भनेर बाँच्ने खालको, अब त्योभन्दा अगाडि नसोच्ने त्यस्तो धेरैजना हुनुहुन्छ नि त। सो त्यस्तो सीता टाइपको क्यारेक्टरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, सुझाव दिन चाहनुहुन्छ?
त्यो पनि पर्सनल राइटको कुरा हो। यदि कोही मान्छे बस्न चाहन्छ, उसलाई कुरेर बस्न चाहन्छ या त्यो सम्बन्ध जोगाइराख्न चाहन्छ, टिकाइराख्न चाहन्छ भनेदेखि चाहिँ उसको पर्सनल कुरा हो। यसमा सजेस्ट दिने हामी मतलब लाइक को हो र होइन, हामीले त भन्नै मिलेन नि। यदि उसको त्यो पर्सनल चोइस हो भनेदेखि उसले कुर्न पायो, बस्न पायो, उसले त्यो जीवन सेक्रिफाइस गर्न पायो कसैको नाममा, तर तिमीले यस्तो गर्न पाएन, उसले सोच्नु पऱ्यो नि त, मैले गर्दा यो म बस्नुहुन्छ कि हुँदैन, मैले यो कुर्नुहुन्छ कि हुँदैन, उसको पर्सनल कुरा हो जस्तो लाग्छ। अब यो कुर्नेहरू त कुरिरहेछन् नि, जिन्दगीभर कुरिरहेछन् नि, तर उसलाई हामीले गएर भने चाहिँ तैँले तेरो कुरा ठिक भएन, आफ्नो घर सोच, त्यो भन्नलाई चाहिँ अलिकति पर्सनल चोइसको कुरा पनि हो जस्तो लाग्छ। किनभने स्वयं आफैले नै बुझ्दैनौँ हामी, आफै स्वयंले चाहिँ त्यो कुरा बुझ्दैनौँ भने चाहिँ सोसाइटीले, समाजले, त्यो सीता क्यारेक्टरले नि त 4 वर्षदेखि चाहिँ कुरेर बस्यो नि त, मतलब लाइक एउटा सोसाइटीको प्रेसर थियो होला, पारिवारिक रूपमा प्रेसर थियो होला, तर उसको लागि चेन्जेस कोही मान्छे आउनु पर्यो क्या लाइफमा। आयो, अल अफ सडन आयो त्यो मान्छे जसले बिहे गरेर छोडेर भागेको थियो, अल अफ सडन आइदियो, तर उनीहरूको लाइफमा चेन्जेस भयो। त्यो इन्सिडेन्टहरू चाहिँ चेन्ज हुनको लागि चाहिँ कोही आवश्यकता छ जस्तो लाग्दैन होला। यो क्यारेक्टर आएर उसलाई छोड्ने एउटा प्रोत्साहन मिल्यो होला, ल आफ्नो बाटो लागौँ भन्ने भयो होला। तर कतिपय पर्सनल लाइफमा चाहिँ यो सबैको सीताको लाइफमा चाहिँ अर्को सेकेन्ड पर्सन आएर चाहिँ लाइफ मिलाउँछ जस्तो लाग्दैन, किनभने उसको पर्सनल चोइस हो। त्यो पर्सनल चोइसमा चाहिँ उसले सोच्ने, उसले डिसाइड गर्ने स्वयंले लिनुपर्छ जस्तो लाग्छ।
सीताहरू फ्रिडम चोइसमा चाहिँ बस्नुपर्ने हुन्छ, कसैको प्रेसरमा चाहिँ बस्नु हुँदैन। तर यदि मलाई मेरो इच्छा म यसरी नै बस्न चाहन्छु भने छ भने पनि त्यो पनि एउटा चोइस हुनसक्छ, तर प्रेसरमा चाहिँ कसैको दबावमा चाहिँ बस्नु हुँदैन भन्ने चाहना हो।
हामी इन्डतिर आइसकेका छौँ। सो अन्त्यमा अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नाटकको विषयमा, समग्र कुराकानीको विषयमा?
के भन्न चाहन्छु? के भन्न चाहन्छु सुरज?
नाटकमा देखाइएका चिज चाहिँ सबैले चाहिँ एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ। त्यो हाम्रो एउटा सिकाइको रूपमा, हाम्रो भोगाइको रूपमा यसले चाहिँ के दिन्छ कि जस्तो लाग्छ मलाई। एकचोटि हेर्नु, अनि तपाईँले आफूलाई या आफूले देखेको चिज कतै न कतै पाउनुहुन्छ, महसुस गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर एकचोटि आउनुहोस्, हेर्नुहोस्, त्यही हो।
त्यही हो। अब हामीले अलिकति यो नाटकलाई चाहिँ मधेस मुलुककै या भनेर जसरी प्रेजेन्ट गरेको छौँ होइन, एउटा सोसाइटीलाई लिएर गरेको छौँ, त्यति मात्रै होइन, त्यो त एउटा माध्यम मात्रै भयो, कलाकारको थ्रुबाट या एउटा कल्चर बेसको थ्रुबाट गऱ्यौँ हामीले। तर यो मलाई चाहिँ भन्न मन लागेको यो नाटकको विषयवस्तु, कथावस्तु, परिवेश एउटा भेगको भए पनि यो कथा हामी सम्पूर्ण नेपालीकै हो जस्तो लाग्छ, किनभने यो सम्बन्धको कथाहरू हुन्, जहाँ सम्बन्ध टुटिसकेका सम्बन्धहरू बन्लान्, कति बनिसकेका सम्बन्धहरू टुट्लान्। त्यही पारिपट्टि छिमेकीको घरमा बिहे भइरहेछ, त्यता सम्बन्ध जोडिरहेछ, तर त्यो चार दिवारीको कोठाभित्र चाहिँ सम्बन्ध टुटिरहेछ भने चाहिँ यो सम्बन्धका यो कथा हो। नेपाली हाम्रो सबै उसलाई मनपर्छ, अडियन्सलाई मनपर्छ जस्तो लाग्छ। आइदिनु होला, हेर्नु होला। एउटा समयकाल अनि एउटा परिवेश र एउटा भेगको कथा तपाईँको कथा पनि हुनसक्छ।
हुन्छ, यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यति भन्दै हामी पनि बिदा हुन्छौँ। हस् त, धन्यवाद।
Thank you, thank you so much.
धन्यवाद।